तिमी नुहाइ नै गर्दा बस्ने। यो यति दह्रो छ नि, हेर्दाखेरि कति सानो छ हेर्नु न, यहाँ पर राख्दाखेरि कति सानो छ। यस्तोवाला यो नभाँचिनेवालामा, यो दह्रोमा होइन, यस्तो यस्तो जति बच्चाहरूले जति खेलाए पनि केही हुँदैन। हेर्नु न कस्तो राम्रो छ कि क्वालिटी चाहिँ मलाई राम्रो लाग्यो। हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। हजुरहरू कस्तो हुनुहुन्छ, कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। म चाहिँ पोखरादेखि सन्जु गिरी रेगुलर ब्लगहरू बनाउने गर्दछु। मेरो डेली लाइफमा के के गर्छु त्योहरू देखाउने गर्दछु। आजसम्म मन पराइदिनु भएको छ मेरो भिडियो, अब पनि यसरी नै मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। अनि हिजोको भिडियोमा चाहिँ म चाहिँ सपिङ गर्न गएको देखाएको थिएँ, 160 को पसल खोलेको कि न्यु रोडमा। अनि त्यहाँ गएको थिएँ। अनि त्यसको चाहिँ लोकेसन चाहिँ ठ्याक्क भाटभटेनीबाट थोरै माथि छ कि, ठ्याक्क भाटभटेनीबाट हिँडेर जानुभयो भने 3 मिनटमा ट्याक्क पुगिन्छ त्यहाँ। अनि त्यो लोकेसन चाहिँ त्यहाँ रहेको छ, भाटभटेनीकै साइडमा छ, न्यु रोडमा छ। अनि म चाहिँ हिजो गएको थिएँ, एकदम भिड थियो कि मैले सबै सामान देखाउन पाइनँ, अलिअलि देखाएको थिएँ। अनि मैले घरमा के के ल्याएँ भनेर पनि देखाउन सकेको थिइनँ, किनभने त्यहाँ भिड थियो। अनि घर आएर चाहिँ अनि भिडियो लामो बन्छ भनेर अनि मैले भोलि बनाउँछु अर्को भिडियो भनेर राखेको थिएँ, बेबी बस अनि राखेको थिएँ। आजको भिडियोमा चाहिँ मैले हिजो के के ल्याएँ भनेर देखाउने छु। हजुर चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। हजुर चाहिँ सरप्राइज हुनुहुन्छ कि त्यस्तो राम्रो राम्रो सामान जम्मा 160 पाइयो भन्ने सरप्राइज हुनुहुन्छ। अनि मैले बेबीको लागि पनि सरप्राइज ल्याएको छिनलाई देखाएको छैन, त्यही भएर एकदम एक्साइटेड भइछिन् कि मुसु मुसु हाँसिछिन्। अब चाहिँ
अब मैले म आएको अनि म फ्लाइट गरेर पसल आएको छु अनि म ढिलो आउँछु लक्ष्मी आन्टी भनेर अनि फोन गर्नुभयो तपाईँले।
अरे कहना क्या चाहते हो?
हो त नि। अनि अब चाहिँ ढिलो नगरिकन मैले के के सामान लिएर आएँ भनेर देखाउँछु हजुरहरूलाई। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि म चाहिँ यहाँ खोल्दैछु है सामान, यहाँ छ प्याकेट। त्यो नहेर नि, तिमीलाई सरप्राइज छ कि, नहेर न, आँखा बन्द गर ल, आँखा बन्द गर। ए नगर न, नहेर न, हेर्नु पाइन्न। हेर, पहिला सरप्राइज भनेको होइन, सरप्राइज पहिला पलाटी कसरी बस्छ अनि बल्ल न त दिन्न। ल फर्स्ट आइटम रहेको छ, उता हेर क्यामेरामा हेर। मेरो मिङ्कुले बस पहिला, बस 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 बस।
अनि दिनु।
फर्स्ट आइटम चाहिँ मैले बेबीको लागि उसले के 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 स्पाइडरम्यान के के ल्याइदिनु भन्थेँ, अनि मैले ट्याक्क देखेर 160मा ल्याएको 4वटा छ। यो पनि खस्ने पनि नफुट्ने खालको, हेर्नु न क्या दामी छ। ल यो चाहिँ बेबीलाई गिफ्ट। ल बस अगाडि बस न। अनि नेक्स्ट आइटम चाहिँ यस्तो वाइपर के, यो सफा गर्नुहुन्छ। मेरो घरको चाहिँ लगभग बिग्रिसकेको थियो के किचनको। मैले यो किचनमा युज हुन्छ भनेर ल्याएको 160को, एकदम बलियो छ कि। मैले पहिला ल्याएको चाहिँ प्लास्टिक अलि थियो, यो पनि प्लास्टिक हो तर बलियो खालको 160मा यो ल्याएँ। यस्तो यस्तोले पानी तान्नुहुन्छ यसले, अब हल्ला नगर न एकछिन।
Come on.
अनि यो पनि 160को, यो चाहिँ ठिकै हो, यो बाहिर पनि पाइन्छ होला। यो चाहिँ एकदम दह्रो खाले क्या, त्यहाँ फेरि जे चिज पनि त्यस्तो लुलो कमथोर खाले थिएन कि, दह्रो खाले। यो टोयलेटहरू सफा गर्नुहुन्छ अनि खुट्टाहरू पनि सफा गर्नुहुन्छ कि, यस्तो सफा गर्नुहुन्छ हातहरू पनि भनेर ल्याएको। यो थर्ड आइटम यो हो। अनि हेर्नै म कति क्युट सामान देखाउँछु हजुरहरूलाई, कस्तो क्युट छ कि हेर्नु न यहाँ। यो के हो मिङ्कु, यो के हो? तिमीलाई ल्याइदिएको मैले हेर। तिमीले नुहाइ नै गर्दा बस्ने। यो यति दह्रो छ नि, हेर्दाखेरि कति सानो छ हेर्नु न, यहाँ पर राख्दाखेरि कति सानो छ, तर यो चाहिँ के अरे यस्तो दह्रो छ कि हेर्नु, यस्तो दह्रो छ। मैले चाहिँ बाबुलाई नुहाइदिनु हुन्छ बाथरुममा भनेर ल्याएको हो यो चाहिँ खास, तर हामी पनि बस्नु मिल्ने छ, एकदम दह्रो छ। यो फोर्थ आइटम चाहिँ यो छ। अनि यो चाहिँ फाइभ आइटम चाहिँ यो नर्मली यो पसलमै लिँदाखेरि एउटालाई नै 50 रुपियाँ पर्छ के, 50 100 त्यस्तै हेरी हेरी हुन्छ। अनि मैले चाहिँ 160मा यति धेरै, अझ 50मा नि पाइन्न कि, यो मोटो खालकोलाई चाहिँ 100 रुपियाँ पर्छ ल। यो तिनवटा 160मा देखेर अनि मैले ल्याएको। यसले चाहिँ यो चाहिँ पानीमा भिजाएर अनि फेस सर्लक्क पुछ्दाखेरि एकदम दामी हुन्छ कि। अनि यो पाँचौँ आइटम चाहिँ यो हो। अनि यहाँ चाहिँ 160मा मैले एकदम के यहाँ राम्रो खालको ब्लसर देखेँ कि त्यहाँ, अनि त्यही भएर यो पनि मलाई भ्याइएको थियो कि ठ्याक्कै। हेर्नु न कस्तो राम्रो छ कि, क्वालिटी चाहिँ मलाई राम्रो लाग्यो। अब युज गरेर हेर्छु कस्तो छ त, तर मलाई चाहिएको थियो अनि हेर्दा मलाई राम्रै लाग्यो, यत्तिको ठिकै भनेर। अनि यो पनि ल्याएको 160को, यो पनि हजुरहरू पनि गएर लिन सक्नुहुन्छ। यो चाहिँ मलाई चाहिएको थियो मेकअप गर्नको लागि, यो भ्याइएको थियो, अनि त्यही भएर यो सिक्स आइटम चाहिँ यो हो मेरो।
अनि अर्को चाहिँ यस्तो बास हेर्नु न, यो कस्तो दामी छ। यो चाहिँ कस्तो सिसाको हो, यो 160को। यो फ्लावरहरू राख्नुहुन्छ भनेर लिएको मैले। यो पनि राम्रो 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 छ। अनि नेक्स्ट आइटम चाहिँ हेर्नु न यो प्लेट। अस्ति नै मैले भाटभटेनीबाट 300 कि 400 हालेर यस्तै खालको प्लेट ल्याएको थिएँ कि सेरामिककै। यो पनि सेरामिकको हो। मैले चाहिँ अहिले धेरै प्लेटहरू भएको भएर एउटा मात्रै ल्याएँ। यो चाहिँ मलाई धेरै नै ल्याउन मन लाग्थ्यो, तर आज चाहिँ अब त्यहाँ भइरहेको छ नि भनेर अनि धेरै ल्याइनँ, अनि एउटा मात्र ल्याएको के।
भात र खाने हो।
अनि धेरै छ कि प्लेटहरू, सधैँ जाँदाखेरि उठाइराख्ने बानी भएको भएर यताउताबाट धेरै छ। अनि मैले एउटा मात्र लिएर आएँ यो अहिले चाहिँ। अनि नेक्स्ट आइटम छ यो, हेर्नु न कति ठुलो छ के, यति ठुलो छ कि हेर्नु न, यति ठुलो छ। यसमा चाहिँ मोजाहरू राख्न पनि मिल्छ, अनि बाबुको सानो सानो धुम्की कपडाहरू पनि राख्न मिल्छ, अनि सानो सानो कपडाहरू राख्न सजिलो हुन्छ। अनि बाबुको स्कुलबाट आएपछि अनि यो ड्रेस त जताततै फाल्नु भने यहाँ राख्दिनँ नि भयो भन्ने हिसाबले मैले बाबुको लागि चाहिँ यो सानोवाला ल्याएको। यो पनि 160कै हो। अनि अर्को छ हेर्ने कति ठुलो छ 160को। यो चाहिँ सबैभन्दा ठुलो, हेर्नु न यो ठुलोवाला बकेट पनि 160को के। यो चाहिँ यस्तोवाला, यो नभाँचिनेवालामा, यो डह्रोमा होइन, यस्तो यस्तो जति बच्चाहरूले जति खेलाए पनि केही हुँदैन। अनि यो पनि मलाई एकदम राम्रो लागेको भएर यो पनि लिएँ। मैले चाहिँ लगभग दसवटा आइटमहरू चाहिँ त्यहाँबाट लिएको छु आज। अनि मलाई चाहिँ एकदम ठिक लाग्यो कि अन्त त हामीले लिइराखेको नि त सामान। त्यहाँ त हेर्दाखेरि ऊ यति सस्तोमा होइन धेरै सामान थियो, टिस्युहरू, बच्चाको खेल्ने कुराहरू, सबै कुराहरू यति सस्तो थियो नि। अब आफूलाई जे जे आवश्यकता पर्छ त्यही लिने त हो नि होइन। त्यो सामान लिएर घरमा स्टोर गरेर पनि धेरै काम छैन। अनि त्यही भएर मलाई जे जे चाहिएको थियो अनि त्यही त्यही लिएँ। अनि प्लेट मैले धेरै लिउँ कि भने अनि मसित यहाँ थियो, अनि एउटा चाहिँ लैजान्छु भनेर लिएँ। अनि यति नै हो गाइस, यति नै हो सामान, यिनै यिनै सामान मैले आज लिएको।
मामा है
अनि यता बेबी तिमीलाई कस्तो लाग्यो तिम्रो गिफ्ट?
राम्रो लाग्यो।
राम्रो लाग्यो? अनि मामुलाई thank you भन्छु कि भन्दिनँ?
Thank you.
ल बस नि त।
Thank you.
Thank you, welcome. अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कि कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। मैले यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। हजुरहरूले अहिलेसम्म बनाएको भिडियोहरू सबै मन पराइदिनु भएको छ, हेरेर साथ सपोर्ट दिनुभएको छ, कमेन्टहरू लेखेर प्रतिक्रियाहरू दिने गर्नुभएको छ। यहाँ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चाहिँ भिडियोलाई इन्डिङ गर्नुपर्ने हुन्छ। अनि thank you so much, bye, love you all. यस्तै नै माया गरिदिनु होला।
बात तो सही है।